हामी जस्तो साधारण मानिसको जिन्दगी त यति व्यस्त छ भने झन् ठुल्ठुला मानिसहरूको जिन्दगी कति धेरै व्यस्त होला। नमस्ते सबैजनामा, म सुनु शर्मा रौतहट आसामबाट।
अनि गरम गरम रोटी पाक्दैछन् अनि भात त्यहाँ कहाँ छ अरे मा भात?
भातभित्र छ, उता सब्जी छ अनि यता रोटी।
भात देखाएर आउँदैछु तपाईँलाई। अनि यहाँ चाहिँ आगो कति आउनु पर्दैछन् किनभने दाउरा आउँछ चाहिँ राख्नु भात देखाएर आउँछु ल। अनि यसमा चाहिँ के छ होला? मैले खिचडी छ होला कि दाल छ होला? मा त यसमा दाल बन्छ, दाल छ होला। होइन, अब देखाउन जाने मा रोटी।
छोरीले चाहिँ मेरो भिडियो गरिदिएर मलाई अलिकति हेल्प गरिन्। अनि मेरो खाना पनि पाकिसक्यो। अनि मैले चाहिँ सबैलाई दिएँ। यता आमाको लागि रोटी रेडी पारेँ। आज चाहिँ मैले आलुदम रोटी बनाएकी थिएँ। अनि भात खानेलाई भात, चिया त खानु नै हुन्छ अब रोटीसँग। अनि यता छोरीले चाहिँ आज आफै भात खाइन् र छोरीले आफै भात खाएपछि यसरी आफै सोर्छिन्। यो बानी चाहिँ मलाई एकदमै मनपर्छ। र यता हेर्नु न, थाल बटुका माझ्ने ठाउँमा लगेर थाल पनि राखिदिन्। धेरै ठुला मान्छेहरूले पनि जुठो सोरेको देखिँदैन, तर त्यो बानी गरेको चाहिँ एकदमै राम्रो। साना केटाकेटीलाई सानैबाट सिकायो भने ठुलो भएपछि पनि त्यो बानी लाग्छ नि त। अनि मेरो छोरीलाई चाहिँ ती सब मैले कुराहरू सिकाएकी छु। र यता हेर्नु न, आमाले चाहिँ किन्नुभएछ यी डब्बा। यस्ता डब्बा चाहिराखेका थिए। अब तोरी र तिल हिजो धोएर सुकाउनु भएको थियो नि त, केमा हाल्ने आमा भन्ने किन्नुपर्छ भन्ने कुरा गरि नै राखेकी थिएँ। ठिक्क आउनुभएछ फेरिवाला दाई। अनि उहाँबाट चाहिँ लिनुभएछ आमाले दुईवटा 60 रुपियाँमा। अनि मैले भने चारवटा लिएर आउनु न बरु, 100मा दिनुहुन्छ कि भनेको त दिनुभएछ कि। अनि यतापट्टि मैले सबै थोक सामानहरू अब खन्नाएर नि त, अब ढुक्क हुन्छ नि त, सबै एउटा एउटामा राख्यो भने अब भेटिन्छ खोजेको बेला। अनि यसरी पोका पारेर राखेको हुनाले छरपट्ट भएका रहेछन् सामानहरू। अनि मैले चाहिँ यसरी सबै अब बिन्दा बिन्दै राखिदिएँ। अनि त्यहाँ चाहिँ रहेको रहेछ अलिकति बेसन। अनि त्यो बेसन चाहिँ अब स्किनमा लगाउनु पर्यो भनेर मैले चाहिँ अब हालेँ, रेडी पारेँ अलिकति। त्यति धेरै आइडिया नभए पनि अब दही, हल्दी, बेसनहरू त अब स्किनको लागि राम्रै हो होइन। अब मेरो लागि त अब राम्रो पनि के भन्नु, मलाई त्यति आइडिया छैन। अब स्किनको कस्तो केयर गर्दा चाहिँ मेरो लागि राम्रो भन्ने कुरा थाहै छैन। जहिले जे लाउन मन लाग्यो त्यही लाउँछु कि म चाहिँ स्किनमा। अनि कति स्किन केयर गर्नुहुन्छ नि सबै दिदीबहिनीहरूले, तर मेरो चाहिँ खै। अनि यता हेर्नु न, मलाई चाहिँ धमाधम छ। अब बिहानको खाइसकेपछि अब पुसपास गरेर निक्लिँदा मात्रै ढुक्क हुन्छ नि त। अनि यता चाहिँ अब स्किन केयरको लागि यता रेडी हुँदैछ। अब लगाउनु पऱ्यो, अलिअलि राम्रो पनि हुनु पऱ्यो बेला बेला होइन। अनि यता चाहिँ म अब आइपुगेँ रुममा। रुममा आएर हेरेको त हालत खराब छ रुमको। यी सानी हाम्री फुच्ची पनि खेल्दै रहेछिन्। अब लुगा लठीभद्रो हुन्छ रुममा होइन, धोका कपडाहरू अब मिलाउन भ्याएकै थिइनँ। अनि यता बाउ अनि यता दुईटी छोरी भएर खेलिराख्नु भएको रहेछ। अनि मैले चाहिँ लगाइसकेँ स्किनमा यहाँ। अनि ममतालाई पनि लगाऊ भनेर दिएँ। वा, यस्तै राम्रा के गर्नु मेकअप, यस्तो स्किन केयर के गर्नु? त्यही त खेतमा पठाउनु भएको थियो जे आमाले काम गर्न। सुन्नुमा आमा, ए आमा, ममताले भन्यो कि घाममा डढेर काली।